हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। लौका खानु हाम्रो स्वास्थ्यको लागि कतिको लाभदायक छ भन्ने कुरो त हामीलाई राम्ररी जानकारी छ, तर पनि हामी भान्सामा यसलाई त्यति सामेल गर्दैनौँ। आज मैले यसैको रेसिपी लिएर आएको छु। यसलाई मैले दालसँग एकदमै सजिलो तरिकाले पकाएको छु र एकदमै स्वादिष्ट भएको छ। आउनुहोस् अब यसलाई बनाउन सुरु गरौँ। यहाँ मैले आधा केजी लौका लिएको छु। यसलाई मैले राम्ररी धोएर तास्दैछु। म आज यसलाई आधा मात्रै पकाउने छु, त्यसैले मैले एकतिर मात्रै यसलाई तास्दैछु। सानो अथवा कलिलो लौका छ भने हामीले यसरी तासिराख्नु पर्दैन। म अब यो आधा भागलाई राख्नेछु अनि यो आधा भागलाई यसरी पिस गर्नेछु। यो यत्रो यत्रो पिसमा, यो अलिक ठुल्ठुलो पिस गऱ्यौँ भने एकदमै राम्रो हुन्छ दालसँग। लौकाको विभिन्न परिकारहरू पनि बनाएर खान सक्छौँ। साथै यसलाई अरू तरकारीहरूसँग मिसाएर अथवा मासुहरूसँग मिसाएर पनि खान सक्छौँ। लौकाको कोफ्ता पनि एकदमै मिठो हुन्छ। यसको मैले भिडियो बनाएर अपलोड गरेको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ। यसरी मैले सबै लौकालाई काटेर धोएर लिएको छु। अब मैले कुकरमा 2 टेबल स्पुन तेल तताएर 1 टिस्पुन जिरा पुर्याउँदैछु। जिरा काँचो राख्नु हुँदैन, एकछिन यसलाई भुटिन दिनुपर्छ। अब म यसमा राख्दैछु चप गरेर लिएको 2 कली लसुन। साथै यो सानो टुक्रो अदुवालाई पनि मैले चप गरेर लिएको छु। अब यो सबैलाई एकछिनसम्म भुट्नुपर्छ। साथै दुईवटा हरियो खोर्सानीलाई पनि मैले यहाँ बिचमा अलिकति चिरेर राख्दैछु। यसलाई तपाईहरूले स्किप गर्न पनि सक्नुहुन्छ। अनि यहाँ लिएको छु मैले एउटा प्याजलाई मसिनो गरी चप गरेको। अब यो सबैलाई गोल्डन ब्राउन भइन्जेलसम्म भुट्नुपर्छ। यो भुटेको प्याज, अदुवा, लसुन र जिराको बास्ना र टेस्ट नै हाम्रो दालमा एकदमै मिठो आउनेछ। अब बेसार राख्ने हाफ टी स्पुन अनि रेड चिली पाउडर राख्ने हाफ टी स्पुन। त्यसै गरेर यो टमाटर दुईवटा मैले मिडियम साइजको टमाटरलाई रफ कट गरेको छु, यसलाई पनि मैले राख्दैछु। यो टमाटरलाई चाहिँ हामीले धेरै बेर पकाइराख्नु पर्दैन। अब हामीले राख्नुपर्छ लौका। लौकालाई पनि मसलाहरूसँग राम्ररी मिक्स गर्नुपर्छ। यसलाई धेरै बेर भने भुट्नु पर्दैन। धेरै बेर भुटेको लौका पाक्न पनि टाइम लाग्छ, त्यसैले अब म यहाँ राख्दैछु दाल। यो दालमा चाहिँ मैले हरियो मुङ दाल अनि मुसुरी दाल मिसाएर एक कचौरा राम्ररी धोएर 15 मिनट भिजाएर राखेको थिएँ। अब यसलाई म पानीसँगै यसरी एड गर्दैछु। यो मुङ दाल र मुसुरी दाललाई हामीले नभिजाए पनि धोएर सिधै पकाउन पनि सक्छौँ, यो राम्ररी पाक्छ। तर चना दाल अनि रहर दाललाई हो भने हामीले भिजाउनै पर्ने हुन्छ। तर यसरी लौकासँग पकाउँदा भने यसको प्रोसेस पनि अलिकति फरक हुन्छ। यो सबैलाई राम्ररी मिक्स गरेपछि मैले यहाँ पानी राख्दैछु 1 कप। साथै म यहाँ अझै अलिकति पानी एड गर्नेछु अनि नुन राख्नेछु स्वाद अनुसार। यो सबैलाई अब राम्ररी मिक्स गरेर अब हामीले ढक्कन लगाएर 3 सिटीसम्म सिटी लाग्न दिनुपर्छ। यसरी सिटी लागेपछि हामीले कुकरको ढकनी खोलिहाल्नु हुँदैन। यसलाई राम्ररी आफै ग्यास जान दिनुपर्छ अनि मात्रै कुकरको ढकनी खोल्नुपर्छ। यसरी कुकरको ढकनी खोलेपछि हामीले राम्ररी मिक्स गर्नुपर्छ अनि टमाटरहरूलाई मजाले मेस गर्नुपर्छ यसरी चलाउँदै। तर लौकालाई भने हामीले मेस गर्नु हुँदैन। टमाटरलाई मेस गर्दा लौका पनि अलिअलि मेस हुन्छ अनि बाँकी लौका भने गोटा गोटै रहन्छ, जसले हाम्रो यो दाल एकदमै मिठो हुन्छ। अब यसमा धनियाँ पत्ता काटेर यसरी छर्किदिने अनि यसरी सबैलाई दालमा मिसाइदिनुपर्छ। यसरी हाम्रो एकदमै स्वादिष्ट लौका मिसाएको दाल तयार भइसकेको छ। यसलाई हामीले भातसँग, रोटीसँग, पुरीसँग, चिउरासँग जेसँग खाए पनि एकदमै स्वादिष्ट भएको छ साथीहरू। त्यसैले तपाईहरूले पनि यसरी लौका हालेर एकचोटि दाल बनाउन अवश्य ट्राई गर्नुहोला। भिडियो मन परे एक लाइक अनि कमेन्ट पनि गरिदिनुहोला, साथै साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ आउनुभएका साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउँदो दिनहरूमा पनि यस्तै राम्रो राम्रो रेसिपीहरूको भिडियोको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला।